माछा त ओहो। ल माछा चाहिँ टन्नै पर्यो आज हाम्रो जालमा। ए।
थियो नि होला।
हेलो एन्ड नमस्ते दर्शक, नमस्ते सबैजनामा। आज चाहिँ हामी चट्ट मामा भान्जा भएर भान्जा।
Hello.
Hello hello.
Like subscribe गरिदिनु होला, कमेन्ट पनि गरिदिनु।
मामा भान्जा भएर चट्ट हामी चाहिँ माछा लिन आउँदैछौँ किस्ने अङ्कलकोमा।
यता यता।
यहाँनिर है माछा पाइन्छ है। यस्तो दामी पोखरी छ यहाँ।
हेलो
भान्जा अघि गइसके, म चाहिँ पछि पछि जाँदैछु। अङ्कलले हेर्नु भएको छ यिनीहरूले के गर्दैछन् भनेर। यहाँ चाहिँ माछा खतरा पाइन्छ है, खतरा।
यता हो।
होइन होइन, तेर्से तेर्से।
यतै।
उहाँ अङ्कल चाहिँ उहाँ बस्नुभएको रहेछ। माछा चाहिँ किसिमै पाइन्छ है, किसिम। कसैलाई खान मन छ भने आउनु होला। ल हामी चाहिँ फाइनल्ली, ए यहाँ चाहिँ गाई पनि है चाहिँ। फाइनल्ली आइयो है, आइयो।
बाबुको त
भान्जा। ल यो पोखरी चाहिँ यही हो। चट्ट माछा चाहियो भने आउनु होला। हामी आइसके जस्तो छ ऊ यहाँनिर है। माछा चाहिँ आइसक्यो है, आइसक्यो। ओ त्यहाँ हो, त्यहाँ देख्यो भान्जा?
खै।
तिमीले देख्दै देखेन हो, त्यतातिर ऊ त अघि त्यता उफ्रिरहेको थियो। ठ्याक्क दामी ठाउँमा छ है। यहाँ त यस्तो माङ्गुर माछा नि रहेछ।
औ टोक्छ।
यो माङ्गुर माछा। यहाँ चाहिँ माछाहरूको चाहिँ यहाँ चाहिँ माछा चाहिँ थरी थरी पाइन्छ।
हो यार।
यहाँ त छैन होला।
यहाँ छैन माछा।
अब
यसमा छैन। माङ्गुर माछा यतापट्टि के?
छैन छैन, त्यहाँ माछाले जम्प गरेको देख्यौ?
देखेकै छैन। हो यहाँ छैन।
अँ
ऊ वहाँ पारी होला नि।
हेर न ऊ त्यताबाट लोटोलाई फेरि माछा उफ्रिरहेको। आऊ आऊ यता। ल अब त्यहाँबाट अङ्कलले चाहिँ जाल हान्नुहुन्छ टक्क हेरेर।
ठुलो माछा भुटान। माकुर माछा जस्तै हो।
ल अब है, ल जाल रेडी बनाइसक्नुभयो।
हो यसमा नि होला नि।
ओ यो साइडतिर रहेछ कि माछा है।
यसमा छैन होला आन्टी। माङ्गुर।
ल कति किलो पर्यो है त माछा?
म त माछा माङ्गुर।
माछा पोखरी
पहाडीमा पौडी खेलिरहेको
क्या लोटोलाई फेरि तिमी फेरि फुत्त तल जाउला।
ल
र माछा माछा।
मेरो पानी कति आउँछ यो जाने।
छैन, पानी घटाएको
अब माछा राख्ने बेला भयो क्या अङ्कल? ए त्यही भएर घटाउनु भएको?
यो माछा भ्याउने, अर्को माछा राख्ने।
हजुर
यो म तल जाउँ पौडी खेल्न जाने यार। मोबाइल त पनि पौडी खेलिने।
जाउँ न खोलामा, हेरेर हिँड है लोटिन्छ। ल अङ्कलले जाल हान्नु भयो त कति किलो पर्छ माछा?
मोबाइल तलतिर खस्ला।
खस्दैन।
किनभने बाल्टी छ, बाल्टी माछा।
हामी मामा भान्जाले चाहिँ यताबाट हेरेछौँ। चट्ट यी भान्जा के भयो?
माछा थापेर बसेको।
खै तर त माछा छापेर बसेको, माछा उ गर्नु कुरेको। नबजाउ नबजाउ, माछै परेन भनेपछि सानो सानो मात्र आयो।
ठुलो मात्रै आयो क्या।
माछा चेन्ज गर्ने बेला भयो रहेछ, चेन्ज गर्ने भन्दा नि फेरि अर्को राख्ने बेला भयो रहेछ। पुरै सागहरू लगाएर ओ त्यस्तरी उफ्रिन्छ।
ओ भैँसा खतरा उफ्रिएको थियो।
ऊ यता नि ऊ ओ नाइस नाइस।
ओ
ओ
मलाई एकचोटि माछा छोपेर
ओ हेर कस्तो उफ्रेको माछा,
ओ भाइसा ऊ ऊ
कत्रो हो।
ए
ऊ
ल
यो जाल।
माछा
चढाइ चढाइ अहिले उ गर्छ। ल अहिले त्यो पखेटा लाग्छ कि
पुग्छ। पखेटा लगायो भने मरिन्छ।
पत्ला मरिन्छ। के अरे के अरे
पखेटा लगायो भने मरिन्छ।
कहाँ मर्ने, यस्तो माछा लाएर नि मरिन्छ। हँसाउँछ भान्जा, पखेटा लायो भने मरिन्छ अरे केटाकेटी।
के भने
आज तिमी यतै बस्ने अरे, मम्मीहरू जानुहुन्छ
होइन।
भोलि जाउला कि बिहान?
अहिलेको 10 दिए नदिए त्यहीँ राख्ने।
अँ ऊ जोरा ढलान पोखरीमा चक्कर,
हजुर
पोखरीमा ढलान चक्कर ला। ओहो खतरा डाइफान,
टेबलमा ड्याम मेरो अगाडि आइरहनु म धेरै उफ्रियो। ए ए ए बन्द गरेर राखिदिनु पर्छ घोप्टा।
कस्तो उफ्रेको, कति चिल्लो हो कि यो माछा होइन?
मैले त अहिले काँचै काँचै खाउँ जस्तो, काँचै काँचै खाऊँ जस्तो हो।
के माछा अरे? किन? अब हेर त्यहाँ माछा कति आउँछ हेर,
ए आम्मा खत्रै आनी माछा त।
सबै ठुलो माछा आयो कि।
अब माछा नडले
ल है माछा त यस्तो दामी दामी छ,
यसको आँखामा केही डायमन्ड पाइन्छ अरे।
कहाँ पाउनु दामी? ठुलै ठुलो पऱ्यो होला है आज। ल ठिक छ। ल माछा चाहिँ अङ्कलले झिकिसक्नु भयो, माछा चाहिँ त्यहाँ छ त्यहाँ।
धेरै किन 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 गयो माछा पार पार
भान्जालाई झोला भिराएर यत्रो ठुल्ठुलो।
ए
ए
ए
ए ल है भान्जा तिमीलाई माछाले
कुन चाहिँ राख्ने भयो?
धेरै चिप्लो रहेछ अरे।
बाबुले भनेको यसलाई हो।
हो त्यो हो कि मैले खान खोजेको।
यो यसको काट्दा के बाबु?
हजुर
हे यो अब तिमीहरू कहाँ त लाउने हतियार त हुन्छ चक्कु।
हजुर
हे यो यसरी काँक्रो तास्दा चाहिँ तास्नु, यो भुँडी चक्का।
ए ल
हे यो रातो कहिले पनि फाल्नु, भित्रको फाल्छ नि यो गिज कहिले पनि सबैको फाल्नुपर्छ है।
ए ए ल ल
बल्ल माछा भने जस्तो मिठो हुन्छ।
हो यो त बरु धेरै नराखिदिनु
यति दुइटै हो।
हो यो त
मेरो हातमा दिनु त एकचोटि, मेरो हातमा दिनु त।
हुन्न हुन्न।
यसमा बढी काँडा हुँदो रहेछ के?
कुन?
हो यसमा।
सबै माछा मन पराउने यही हो, रोहु। रोहु नै।
मैले छोप्न
अब तिमीहरूले त्यही गरेर पकाए त कस्तो हुँदो रहेछ? यो भित्रको फाले है।
ल।
त्यही गरेर पकाए त कस्तो हुँदो रहेछ आज है?
तिमी सत्यको चार वर्षमा व्यस्त भयो।
ए ल
कति चिक्नो
हुन्छ होला 1 किलो त यो त।
फेरि एकचोटि
10 रुपियाँ लाउँछ कि साथैको?
20 हुने भयो हजुर।
20 हुने भयो। अर्कोचोटि माछा लिन आउँदाखेरि भान्जाको पैसा काटिनु भयो।
ल जाऊ।
ए कता गइस्? यहाँ माछु। ए
ए यहाँनिर रहेछन् बच्चा, यो झिक्दिनु।
कोतेरी म पागल कता हिँडेको?
ल फाइनल्ली माछा चाहिँ यति झिकियो है हामीले, फ्रेस माछा।
आज बाइक
ल अब हामी चाहिँ माछा लिएर फाइनल्ली अब घरतिर निक्ल्यो। भिडियो हेरेर भान्जाले माछा बोकेर हिँडेछन्।
धेरै भुटभुटी खेलिरह यहाँ।
भिडियो हेरेर के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
यी यहाँ धेरै गोरु छ।
धन्यवाद। माछा चाहिएमा नम्बर राखिदिन्छु, कन्ट्याक्ट गर्नु होला।
धेरै लाइक गरिदिनु होला।
लोकेसन चाहिँ पैयुतिन चिल्लुवा, डुडाबाट यता, अर्चनबाट उता, ठ्याक्क बिच सेन्टरमा लोकेसन ठ्याक्क।
हेलो।
ल माछा चाहिएमा यहाँ अङ्कलसँग। यो कुन माछा अङ्कल?
रोहु नै नि, टिका ग्रसकार कमनकार।
रहु नैनी सबै माछा छ। चाहिएमा अङ्कललाई सम्पर्क गर्नु होला। लोकेसन चाहिँ ठ्याक्क डुडाबाट यता, अर्थुनबाट यता, ठ्याक्क चिल्लुवामा।
ल
त्यस्तो दामी दामी माछा छ,
फ्रेस माछा खुवाउने, कमजोरी कोही पनि नहुने।
फ्रेस ताजा, आफैले नहुने चिसोमा।